चीन, नेपाल र भारत जोड्ने राष्टिय गौरबको खाँदबारी किमाङथाङका सडक ब्रेक थ्रु। चीन, नेपाल र भारत जोड्ने राष्टिय गौरवको जोगबानी किमाङथाङका सडक सोमबार ब्रेक थ्रु भएको छ। चीन र भारत जोड्ने खाँदबारी किमाङथाङका ब्रेक थ्रु पछि सञ्जालमा जोडिएको छ। कोशी राजमार्ग अन्तर्गतको खाँदबारी किमाङथाङका सडक अन्तर्गत च्याम्ताङ घुङघोम्पा सडकको 10.5 किलोमिटर सडक पुरा भएको ऊर्जा मन्त्री दीपक खड्काले बताउनुभयो। नेपाली सेनाले चट्टानी भिर फुटाइसकेकाले ऊर्जा मन्त्री खड्का, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र रक्षा मन्त्री मानवीर राई, पूर्व सांसद राजेन्द्र गौतम समेतको टोली घुङघोम्पा पुगेर ब्रेक थ्रु गरेका हुन्। ब्रेक थ्रुसँगै सडकको स्तर उन्नति र चौडा बनाउने काम गरिने उहाँले बताउनुभयो। यो खण्डमा सेनाले डबल ल्यान्डको 10.5 किलोमिटर सडक निर्माण पुरा गरिसकेको छ। यता सदरमुकाम खाँदबारीबाट च्याम्ताङसँगको 134 किलोमिटर सडक निर्माण भइसकेको छ। यसअघि नै किमाङथाङकाबाट घुङघोम्पासम्म 14 किमी सडकको कच्ची ट्र्याक खुलिसकेको थियो। खाँदबारी किमाङथाङका सडकको दूरी 158 किलोमिटर रहेको उत्तर दक्षिण कोशी सडक योजनाले जनाएको छ। रक्षा मन्त्री राईले नेपाली सेनाद्वारा निर्माण भइरहेको उक्त सडक मुलुक विकासमा महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको बताउनुभयो। उहाँले समय अगावै सडकको ट्र्याक खोल्ने काम सम्पन्न भएको भन्दै नेपाली सेनालाई धन्यवाद दिनुभयो। मन्त्री राईले पूर्वको किमाङथाङका नाका, पश्चिमको हिल्सा नाका र केरुङ नाकालाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। बाँकी रहेको काम पनि चाँडो सम्पन्न गर्ने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले उक्त सडक खण्डको बाँकी काम सम्पन्न गर्नका लागि बजेटको अभाव हुन नदिने बताउनुभयो। उहाँले उक्त सडक खण्डमा पर्ने पुल निर्माणका लागि सरकारले आवश्यक बजेट विनियोजन गर्ने उल्लेख गर्नुभयो।
खुसी हर्ष एकदम ठुलो। यो चाहिँ हाम्रो धेरै दुःखका दिनहरू अब जान लागेको महसुस भइरहेछ। हिजो हामी हिलेसम्म हिँडेर गइन्थ्यो, आज अब घर आँगनमा यसरी गाडीमा चढेर आउन पाछौँ। अझै पनि हाम्रा विशेष वरुणको पुललाई अझै छिटो बनाइदिनु, राज्यले बनाइदियो भने हाम्रो अब एकदम सुखका दिनहरू आएको महसुस भइरहेछ।
यो चाहिँ नि एउटा खुसीको दिन हो। किमाथाङ्गा नाका जोड्ने उत्तर दक्षिण सडकको चाहिँ नि पहिलो चाहिँ ट्र्याक चाहिँ आज ब्रेक थ्रु भएको छ। यो ब्रेक थ्रुको उत्सव मनाउनका लागि हाम्रो चाहिँ सङ्घीय सरकारको चाहिँ रक्षा मन्त्री, ऊर्जा मन्त्री र भौतिक पूर्वाधार मन्त्री आउनु भएको छ। आजको यो चाहिँ दिन चाहिँ भोटखोलाको लागि नयाँ दिनको चाहिँ सुरुवात भएको चाहिँ हुनेछ। अब यो चाहिँ खियोङमा भनेसम्म अहिले पनि नियमित गाडी चाहिँ पुगिरहेछ र अहिले भर्खर हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रीज्यूसँग चाहिँ कुराकानी भएको छ। थप त्यहाँको स्तर उन्नतिका लागि र यो 81-82 सम्पूर्ण काम सक्ने गरी उहाँले बजेटको व्यवस्थापन गरिदिन्छु भनेर कमिटमेन्ट पनि गर्नुभएको छ। त्यसैले आजको यो दिन भोटखोला गाउँपालिकामा थप नयाँ चाहिँ समय चाहिँ सुरुवात भएको चाहिँ मैले महसुस गरेको छु।
चीन, भारत र नेपाललाई जोड्ने गर्छ र यसले भोलिका दिनमा यहाँको व्यापार व्यवसाय, दुई देश ठुला देशहरू बीचको व्यापार व्यवसाय पनि यही बाटो हुँदै जाने, रोजगारी सिर्जना हुने र दुई देशका पर्यटकहरू सहजै रूपमा नेपाल भित्रिन सक्ने र यसले ठुलो आय आर्जनको क्षेत्रलाई चाहिँ सहयोग पुर्याउने भन्ने मैले ल्याएको छु।
चीनसँगको सम्बन्ध स्थापित गर्ने गरी यो चाहिँ अहिले ट्र्याक ओपन भएको छ। त्यसो हुँदाखेरि अब यो चाहिँ फेरि कस्तो भने चीनसँग मात्रै होइन, भारतसँग पनि दक्षिणतर्फ चाहिँ जोगबनीसम्म चाहिँ जोड्ने भएको हुँदाखेरि भारत र चीनलाई जोड्ने महत्त्वपूर्ण सडकको रूपमा रहेको हुँदाखेरि यो यसको महत्त्व यसको बेग्लै छ।